Hello, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले हाम्रो मौसम चाहिँ बिग्रिन बिग्रिन खोजेको छ। काठमाडौँमा त्यस्तो कालो निलो पानी परिसकेछ। लमजुङमा चाहिँ अब पर्न पर्न लाहा, त्यताको हावा चाहिँ यता सर्न सर्न लाहा के, त्यस्तो भइसक्यो। बालेनले च्वाट्ट यता मध्य भूमितिर चाहिँ फाल्दैन, लमजुङ चाहिँ मध्यमा पर्छ नि त नेपालको। त्यही भएर चाहिँ पानी पर्न लागेको छ। कागहरू रमाछन् एकदम, काग बकुल्ला चराचुरुङ्गी होइन। गर्मीबाट बच, एकदम गर्मी थियो नि त, एकदम गर्मी होइन त्यो। अनि आज चाहिँ गर्मी भएन क्या, त्यही भएर एकदम रमाएको क्या। यहाँ चाहिँ एउटा कौवा भयङ्कर रमाएको क्या, कसम के ढाँट्नु होइन, ढाँटे अब कसम घाँटी समातेको छु है मैले, घाँटी होइन कान पनि समाते, माथि साँची पनि छ कि। साँची भनेको चाहिँ को भन्दा चाहिँ घाम साँची छ कि घाम त्यो हो होइन। डाँडा काँडामा पुरै कुहिरोले ढाकिसके है। जे होस् म पनि रमाएको छु, आज घाम लाग्यो होइन। घाम नलागेको दिनमा चाहिँ लुगा धोछु, सुक्छ तर पानी तर्किन्छ मात्रै। अनि के गर्न लागेको भन्दाखेरि चाहिँ म अस्ति गुम्बा भिजिट गरियो। आज चाहिँ बेसरबाट खुँदी जाने बाटो कस्तो छ सर र तपाईँलाई देखाउँछु। अनि डाँडा काँडा चाहिँ होइन, अघि मैले भने नि त पुरै कुहिरो लाग्छ क्या, ड्याम डुम्मै। जे होस् अब सङ्केत दिइरहेको छ बर्खाले, बर्खाको सङ्केत, दिनदिनौ पानी आउँछ। त्यही भएर गियर चेन्ज गर्ने बेला चाहिँ गियर के गियर होइन, गियर चेन्ज गर्ने बेला चाहिँ मैले चाहिँ एउटा किनेको छु यस्तो यस्तो चिज किनेको छु। च्याट्टै यो जुत्ता चाहिँ नच्यातियोस् भनेर हो कि, यहाँ फेरि यस्तोमा नच्यातियोस् भनेर हो, चट्ट यस्तो किनेको छु। अनि हाम्रो नेवा आमाले चाहिँ हेरिरहनु भएको थियो, त्यहाँको जानुभयो है। अनि ऊ त्यहाँ नेवा बा पनि हुनुहुन्छ च्याट्ट पारेर। मौसम नि यस्तै भयो, डाँडा काँडा अघि भने नि त मैले, डाँडा काँडा पुरै तपाईँको कुहिरोले ड्याममै भए। त्यही हो। अब let's go, म अब तपाईँलाई देखाउँछु आज बेसरबाट खुँदीसम्म कस्तो बाटो छ भनेर है। अनि कोठा चाहिँ मेरो बेला बेलामा चेन्ज भइरहेको छ कि, कहिले यता सुत्छु, कहिले उता सुत्छु, कहिले बेड यता राख्छु, कहिले उता राख्छु होइन। अनि मैले चाहिँ पुरै भित्तामा चाहिँ एउटा क्लिप लिएर आएको छु, त्यो क्लिपले चाहिँ मैले चट्ट लुगाहरू सबै झुन्डाएको छु। कस्तो देखियो, बवाल देखियो, दामी देखियो सर हेर्नु है, कस्तो देखियो, राम्रो छ नि है। यत्तिकै गरेपछि चाहिँ ठिक हुन्छ। डम्बेललाई साइडमा राख्दैछु। अनि यतापट्टि चाहिँ केल्मी मात्र है, यतापट्टि राख्ने मेरो चाहिँ सोच के थियो भने केल्मी मात्र, अनि एडिडास पनि अब यसलाई सट्ट उता है, केल्मी मात्र। अनि खाट चाहिँ यसरी राखेको छु।
म चाहिँ घर आएको थिएँ, अनि मेरो यहाँ दिपा दिदीको छोरी मेरो भान्जी चाहिँ हाम्रो घर जाने भनेर हप्ते गरेँ। अनि त्यही भएर मैले लिएर आएको भान्जीलाई। यहीँ छन् भान्जी। भान्जीको दाँत देखाइदिउँ नि, आऊ न हेर भाइ कि ल्याएर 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 उहाँ पुगिछन्। अनि यस्तो हो, गर्मी छ डेन्जर। माथिबाट होइन तलबाट हो, तलबाट आऊ। तिमी कहाँ जाने हो? बाटो चिनी हौ। यी यतापट्टि पाउनलाई पो लज त उहाँ देख्नु भाइ किन। एकचोटि दाँत देखाइदेऊ न भान्जी, यहाँ देऊ न। ल एकचोटि क्या प्लिज, एकचोटि वान्स मोर। मामालाई त्यति पनि गराउन नसक्ने। अनि मामाको भ्लगमा आइ भनिदेऊ न, आइ भन डल्लो अजाएर भाइ। अनि म चाहिँ अहिले हाम्रो अर्को मौरी छुट्याउन आएको होइन। छिटो होइन, दौडियो दौडिनुपर्छ यहाँ मकैबारीमा, फेरि बाघले लग्यो भने कसले समात्ने तिमीलाई? ल छिटो छिटो। मकैबारी पनि बढेछ नि त, अनि स्याल स्याल यसो सानो सानो चितुवाहरू आउँछ, सानसाना बच्चाहरू सानसाना, अनि त्यसलाई त अट्याक हानिहाल्छ नि। मकैबारी नै कत्रो भइसकेछ यार। आमामामा, आफै आउँदा आफै हराउने यार। मकैबारीमा हराइन्छ है बुनु, होइन त? कस्तो मजाले हराउँछ नि मान्छे।
तर जङ्गलमा पनि हराइन्छ।
जङ्गलमा पनि हराउँछन्। ल अब घरतिर गएर यसो हेर भान्जीलाई सब घाँसले अट्याक गरिसक्यो, छोपिसक्यो। म चाहिँ चुप चुप बिस्तारी बिस्तारी।
मलाई त अटक पर्यो।
अनि म आएको छु भनेर कसैलाई पनि थाहा छैन क्या। ल होइन होइन, फास्ट फास्ट। ल मम्मी नै हुनु छैन नि त। हाम्रो बिउ चाहिँ यत्रो भइसकेको छ क्या
बारी हो बारी।
बारी। ल अलि छिटो। यहाँ फुलसरी छाउनु भएछ मम्मीले च्याट्ट पारेर। कतिहरू मम्मीले यहाँ यस्तो बनाइसक्नु भएछ। अनि मम्मी हुनु छैन। आमा क्या पनि भएको नि? आमा मम्मी है कहाँ? पानी आएन? दुईटा धारा आएन? ल अब म छुट्याउने आमा। घुम्टो सुम्टो कहाँ त नि? टोक्दैन। यही हो मौरी हल्का हल्का छुट्याउने, अनि बुनुलाई टोकाइदिने हो दुई तिनवटाले।
होइन।
छटपट्टि राख्छन्। मौरी हात टच गर त, टच गर्न आउँछ किन? ए तिम्रो दाँत जस्तो बनाइन्छ।
होइन।
हजुर, हामीले अस्ति बाख्रा किनेर लिएर गएको उहाँसँग।
अनि
उहाँसँग बाख्रा किनेर लिएर गएको, फुत्केर घर त आएछ। अनि पछि सोध्न आउने बेलामा चाहिँ छैन छैन, हाम्रो घर छैन, 2 रुपियाँ पुगे आएन भनेर उहाँको मम्मीले भन्नुभएको।
अनि 200 किन हालिदियो त?
साल 200 रुपियाँ भन्दा रहने नि।
यस्ता छन् यस्ता छन् दारू होइन कहाँबाट आएको नि अहिले? अनि भाइको भ्लगलाई यसो के के भनिदिने हो। भाइको भ्लगलाई प्रमोट हान्नु पऱ्यो भनेपछि अग्रसर यसो अगाडि बढेर दाइ पनि लाग्नुभयो।
कान
खान समात्ने हो, समात त ल कान। सरी ल ल बाहिर घर आएर चाहिँ ठिक छ। देख्नु हाम्रो बाहिर कस्तो हो, अर्को घरमा देख्नु घर आउँछ। त्यो बाहिर कहाँ थियो, कहाँ थियो त्यो घर वास्तवमा?
के
भँडेरी हो। दारू आयो होला नि, मस्त दारू आयो होला बाहिर एक ठाउँ राखेर।
म गएकै छैन त्यो दिन नि।
ल बाई, म अब लु म जान्छु अब।
सालरी सालरी आएर अनि त्यहाँबाट यसरी आएको थियो।
ओके बाई। चेस हान, चेस हान, चेस चेस हान न, चेस हान न दाइ प्लिज।
कहाँ यता हो कि यता हो? म पर्खिन हुन्छ नि, खाँदिनँ, आउने बेला हुन्छ।
आउने बेला त यो भिडियो अफ हुन्छ नि त। अनि चेस हान न दाइ।